सुधार गर्नुपर्ने पक्षहरू रिह्याबमा छैन भनेर म भन्दिनँ, तर तपाईँले भनेको जस्तै अघि नै एकदमै त्यो भास रूपमा चाहिँ त्यस्तो खालको अब्युज ल्याङ्ग्वेजहरू पनि प्रयोग हुने चाहिँ होइन रिह्याबमा।
सञ्चालकको इन्टेन्सन, सञ्चालन गर्ने मान्छेको इन्टेन्सन, म्यानेजमेन्टको इन्टेन्सन बिरामी सुध्रोस्, राइट ट्र्याकमा आउनु भनेर भन्ने हो, त्यो म बुझ्दछु, किनकि म स्वस्थ छु, मसँग स्वस्थ दिमाग छ। जो मान्छे त्यहाँ बसिरहेको छ त्यसको स्वस्थ दिमाग छैन।
छैन, छैन, हुँदैन पनि, त्यो बेला त्यो कन्डिसनमा।
हुँदैन पनि। त्यो अर्ली फेजमा हामीले त्यो कुरा एक्सपेक्ट गर्नै सक्दैनौँ, होइन?
सर।
अस्वस्थ दिमागमा त हाम्रो इन्टेन्सन त जेसुकै होस्, उसलाई त कुनै सरकारको विषय भएन नि। मेरो कुरा यहाँ आयो क्या, ठिक छ, सञ्चालनले भन्नुहुन्छ यो नै राइट टेक्निक हो, राइट मेथड हो, मैले माने, स्वीकारेँ, किनकि म बुझ्दछु तपाईँको इन्टेन्सन। तर बुझ्नुपर्ने कुरा एज अ लिडर होइन, म्यानेजमेन्ट, मसँग मेरो जो अडियन्स छ अथवा भनौँ मेरो जो बिरामी छ अथवा भनौँ म जोसँग सहकार्य गर्दैछु, ऊ त फेरि मेरो इन्टेन्सन बुझ्न सक्ने अवस्थामा त छैन।
छैन,
भनेपछि मैले उसलाई अब्युजिभ ल्याङ्ग्वेज प्रयोग गर्दा, मैले उसलाई गाली गरेँ भने, मैले उसलाई तथानाम बोलिदिएँ भने उसले त इन्टेन्सन बुझ्ने भएन नि, उसले त शब्दको अर्थ बुझ्ने भयो हो। अब गालीले त पक्कै पनि कसैलाई प्रसन्न हुने भाव त पैदा गर्दैन मन मस्तिष्कमा, शरीरमा।
गर्दैन, गर्दैन।
यो कुरालाई लिएर तपाईँ के भन्नुहुन्छ?
यो कुरामा चाहिँ यस्तो छ, अब एब्युज भन्नाले अब हामीले यो अब्युज ल्याङ्ग्वेजहरू प्रयोग गरि नै हुँदैन भन्ने मेरो मान्यता हो, मेरो बुझाइ हो। सकेसम्म नगरेकै राम्रो होइन। तर हाम्रो कम्युनिटीले अब रिह्याबहरूतिर अब्युज ल्याङ्ग्वेज बोल्दाखेरि अब मलाई जहाँसम्म लाग्छ सबै रिह्याबहरूले त्यति त्यो एकदमै एब्युज बोल्दैन नै होला, मलाई जहाँसम्म मैले देखेको, मैले बुझेको होइन।
हजुर हजुर,
त्यो नर्मली हाम्रो चलन चल्ती भाषा बोलिने एउटा चाहिँ अब्युज मात्रै बोल्ने हो होइन, अनि जस्तो मलाई लाग्छ होइन। अनि हामीले सुधार गर्न पर्ने पक्षहरू पनि छ क्या रिह्याब सुधार गृह सञ्चालकहरूले होइन। त्यो चाहिँ हामी एउटा सञ्चालक, सुधार गृह सञ्चालक भइसकेपछि मैले आफूले आफूलाई एउटा रोल मोडलको रूपमा चाहिँ प्रस्तुत गरेर हिँडिरहेको छु भनेपछि म कस्तो देखिने हो भन्ने,
अहिले चाहिँ we are talking same language अहिले चाहिँ।
होइन, म कस्तो देखिने हो।